ल साथीहरू, मैले चाहिँ एउटा सामान डेलिभरी गरेको थियो है, भाडा यता दिन्छ भनेको थियो, यताबाट उता उताबाट यता भनेको छ। हुनु त एउटा सामान लानुपर्ने छ अझ पनि, यो सामान लिएर जाउँ पहिला। यहाँ फोन फर्काउँछु भनेको छ, अहिले भाडा दिएन भने मैले यहाँ के गर्नुपर्ने छ मैले जानेको छु है त। ल एउटा सामान लिएर जानुपर्छ। ल सामान चाहिँ यही हो, फिर्ता लिएर जानुपर्ने सामान चाहिँ यही रहेछ, फिर्ता लिएर जानुपर्ने भनेर नि। त्यही भएर म चाहिँ कन्फर्म नभई हिँड्दैन थिएँ, आज चाहिँ फेरि अब होला नि त भनेर हिँड्दिएँ है। ए यसो कुरेर बसिरहनु परेको छ हेर्नु न, यो सामान फेरि फिर्ता लानुपर्ने छ, लानु चाहिँ। तर अब पैसा त भाडा त आउनु पऱ्यो नि, अघिकै भाडा आएको छ नि यहाँ। अब फोन गर्नु भनेको छु, अहिले यहाँ भाडा दिएन भने मैले अहिले त्यो पठाउने मान्छेलाई चाहिँ यस्तो नराम्रो झपारिदिन्छु, गाली गरिदिन्छु। यहाँ म कुर्या कुरै भइसक्यो, कति बेर भइसक्यो है, एकछिन पर्खिन है भन्छ। अहिले यहाँ मान्छेलाई कराउनु पर्छ मैले एकछिनमा। मलाई मतलब छैन, मेरो भाडा आउनु पऱ्यो है, अलिक छिटो गर्ने। यहाँ त्यो बाटोमा लगाएर म त फाल्दिनँ, फेरि बाटोमा लगाएर फाल्दिनँ हो, रिस उठ्छ भने। एक घन्टा भइसक्यो यार, एउटा हुन्छ नि सामान कन्फर्म नभइकन सामान हाल्न लाउँछ नि, हो कि ल भन्नु। अहिले म त्यो सामान हालेर त्यहाँ लगाएर छोडिदिन्छु, त्यसको जहाँ हो त्यहीँ पैसा त चाहियो नि, त्यहाँ डबल भाडा लिने हो, कलङ्की जाने हो, लगाएर त्यहीँ छोड्ने हो, त्यसपछि त्यहाँको पनि भाडा चाहियो, यहाँको पनि भाडा चाहियो। कन्फर्म गर्नुपर्छ कि सामान हाल्दा तपाईँहरूले। अघि नै बरु मेरो पनि दिमागमा त्यस्तै के सोध्थेँ जहिले पनि, आज चाहिँ के भयो है, अब भाडा त चाहिएन, हेर्नु न यताबाट उता उताबाट यता भन्छ, अब डबल काम भयो क्या। अस्ति नै पनि एकचोटि यस्तै भएको थियो है, के गर्ने अब, यस्तै यस्तै हुन्छ कहिलेकाहीँ सामान बोक्दाखेरि, कन्फर्म गरेर हिँड्नु न है। ल साथीहरू, यस्तो झन्झट हुन्छ है बेला बेलामा, यस्तो दिमाग खराब हुन्छ यो सामान बोकेर हिँड्ने चाहिँ। हुन चाहिँ जहिले पनि मैले सोधेर हाल्थेँ, आज चाहिँ फेरि कस्तो भने कुरियर गरेन क्या, कुरियर गऱ्यो भए दुईजनाकै नम्बर हुन्थ्यो, अनि मैले कन्फर्म गरेर सोध्थेँ नि त, यस्तो यस्तो सामान ल्याउँदै थियो भाडा उताऱ्यो भने पहिल्यै कन्फर्म गरेर हिँड्थेँ। आज चाहिँ कुरियर गरेको थिएन कि, मान्छेकैमा गरेको थिएँ, त्यही भएर मैले फोन गरिनँ, त्यही भएर समस्या पऱ्यो। तपाईँहरूलाई पनि समस्या पर्ला, अब यहाँ भाडा कसले दिने भन्ने कुरा हो है, दिमाग खराब भइसक्यो अघिदेखि बसे बसे छु। ल
कति भएको थियो दाइ?
430 भएको छ।
ए ल ल ल, यही नम्बर आएछ नि त्यो।
9746432358,
नाम के हो त?
सुजित तामाङ।
ल ल।
यो अनि ल्याउने कि नल्याउने यो चाहिँ फिर्ता सामान?
अब त्यो सामान फिर्ता नल्याउनु, त्यहीँ राख्नु।
ल ल ल, भाडा यहाँ तपाईँहरूले हालिदिनु हो।
हजुर हजुर।
ल ल ल साथीहरू, अब उतारै हालिदिने रे, त्यो सामान त्यहीँ राख्नु रे, त्यो सामान चाहिँ यहीँ राखिदिने रे, खै केही पनि भनेको छैन। यस्तै हुन्छ है साथीहरू, यो कुरियर गरे भए मैले अघि नै फोन गर्थेँ होइन, कुरियर गरे भए। अब कुरियरै गराएर हिँड्छ, अनि कस्तो मैले त भनिदिन्छु कि मलाई त रिस उठ्छ नि, त्यो सामान म फिर्ता लगिदिने हो त्यहीँ होइन, ट्याक्क पुऱ्याइदिने, जहाँबाट ल्यायो त्यहीँ पुऱ्याइदिने। त्यहाँबाट आएको 430 थियो, यहाँबाट गएको 430, त्यति नै पुग्छ मलाई भनिदिने हो। अनि उहाँहरूले आफैले हालिदिनुहुन्छ। अहिले पनि यहाँ इसेवामा आउँछ भनेर चाहिँ बस्नु पऱ्यो नि नआउन्जेलसम्म, आएको छैन है, एकछिन बसौँ के हुन्छ हेरौँ, समस्या पर्छ है साथीहरू, धेरै गाह्रो हुन्छ। ल साथीहरू, यहाँ पैसा चाहिँ आयो, अब जान्छु है। यस्तो समस्याहरू आउँछ कि कहिलेकाहीँ, त्यही भएर सुरुमै कन्फर्म गरेर हिँड्नुपर्छ है यो सामानहरू बोक्दाखेरि। अहिले मैले त्यति नभने भए उहाँले पैसै नहाल्ने, सामान बोक्छु त्यहाँ हालेर ल्याउँछु त्यहीँ लगाएर छोडिदिने हो, नभने भए पैसा नहालिदिने थियो होला सायद है। ठिकै छ, के गर्नु अब, दुःख दिन्छ नि हेर्नु न। अब कन्फर्म गरेर हिँड्नु क्या है, जहिले पनि कन्फर्म गर्नु। अब घरतिर जाऊँ, एउटा टिप हेरौँ, 5 बजिसक्यो है, 15-20 मिनट आधी घन्टा मेरो यहीँ लस्ट भयो है। के गर्ने अब, कमाउने बेलामा आफै डिस्कस गरेर बस्नुपर्छ हेर्नु त। समस्या यस्तो छ नेपालमा। अघि उहाँहरूले फोन गरेर एकल जानु भनेर मलाई नम्बर दिएर पठाइदिएको भए चाहिँ हुन्थ्यो। अब मैले पनि नम्बर मागिनँ, उहाँले पनि दिएन। अब कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ विश्वास हुन्छ नि त, दिएला भन्ने लाग्छ नि त होइन। अब दिएन त के गर्नु, अब यस्तै हो कहिलेकाहीँ है। ल अब हेर्नु न, यहाँ घर जाने टिपहरू आइरहेको थियो, एक्सेप्ट गरेर छोडेर जाऊँ भने पनि अब यता भाडा नपाउला भने डर है। त्यही भएर अब भाडा नदिनु त कुरै हुँदैन थियो। त्यही पनि इनड्राइभमा यस्तो यो कुरियर पनि होइन क्या, यो भनौँ न मान्छे बोक्नेमा लिएर आएको एकदम सस्तो हुन्छ क्या। सामान चाहिँ अब बोक्दा अलिकति बढी आउँछ, मान्छे बोक्दा चाहिँ एकदम थोरै। अनि यस्तो घाटा ल्याएर जस्तै 8 पोइन्ट कति किलोमिटर छ, 500 उठ्नुपर्ने ठाउँमा पनि 430 उठेको छ होइन। त्यस्तो सस्तोमा हामीले त्यसरी एकदम दुःख गरेर एकदम मिहिनेत गरेर तेल सिधाएर 217को तेल हालेर ल्याएर यत्रो मिहिनेत गरेर ल्याएर यहाँ ठ्याक्क आफ्नो ठाउँमा पुऱ्याएपछि यताली उताली यताली रिङ्गाइदिने क्या। यो चाहिँ एकदम नराम्रो छ है तपाईँहरूको बानी। यो चाहिँ अब के भन्नु, अब यस्तै हो, कहिलेकाहीँ यस्तो परिन्छ। हस् ल, अब यहाँ एकछिन हेरौँ, कमाइ समय पनि हेर्नु पर्ला है। कमाइ के कति भयो हेरौँ है त। कमाइ चाहिँ यो मैले बिहान यताउता गर्दाखेरि 1500 भनेपछि 4000 चान्चुन कमाएछ है। 4000 चान्चुनमा अब 1500को त तेलै खान्छ होला, 1400 भनौँ न। यसरी हेर्नु न, कामै छैन 4000 कमाएर आजभोलि। पहिला पहिला भए ठिक थियो, आजभोलि चाहिँ अब अफ सिजन हो, 3 महिना गाह्रो हुन्छ होइन। 4000 कमाएर काम छैन। 300 त यहाँ तेल गयो भनेपछि लगभग लगभग 1700-1800 त दैनिक यो तेल र यो सेवा शुल्क भनौँ न, सेवा शुल्कमै जाँदो रहेछ है 1700-1800। अनि बस्ने भनेको अब 2000 जति बच्यो, 2000मा मैले किस्ता हाल्नुपर्छ 50,000 होइन। 50,000मा किस्ता छुटाउँदाखेरि दिनको 1600-1700 छुटाउनुपर्छ होइन। अब 300-400 बच्यो भनौँ न, 300-400ले छोरा पढाउने कि भाडा तिर्ने कि होइन, खाने कि के गर्ने ल हेर्नु त। लाने पैसा आउँछ भनेर लाने हो क्या। ल साथीहरू एकछिन कफी खाउँ, अब यही पसलमा कफी खाने अनि यो सामान रिटर्न लाने हो कि भनेर फोन गर्दै हुनुहुन्छ। पैसा भाडा हो भने त गरिहालौँला है। एकछिन त रिस पनि उठाएको थियो, तर के गर्ने, रिस उठेर पनि रिसाउनु भएन है। ल साथीहरू कफी खाइयो है एकछिन, त्यो बहिनीहरूले गरेर, बहिनी होइन उताको मान्छेले कन्फर्म नगरिदिएर हेर्नु न यहाँ कस्तो झ्याउ भयो। अब 5:30 भइसक्यो है, अघि नै कति राम्रो टिपहरू आएको थियो, जान पाएन। अब हेर्नु न, अब आउँछ आउँदैन, अब 6 बजीसम्म बस्ने हो, आयो भने आयो, आएन भने चाहिँ अब खाली खाली भए पनि जानु पऱ्यो है। के गर्ने, नेपालको खोला हेर्नु त कति फोहोर छ, आम्मामाम छ्या, यस्तो त के हो यस्तो यो, ल आम्मामा, यता हेरे यस्तो छ, उता हेरे त्यस्तो छ, यता हेऱ्यो भने चाहिँ यो छेरपुटी चलेर पहेँलो आची गरे जस्तो छ, यता चाहिँ अब के भन्ने होला हेर्नु त, आम्मामा खोलाको हालत। दुईवटा खोला रहेछ, दुईवटा खोलाको कलर भिन्न भिन्दै क्या। ल एउटा चाहिँ छेरेर हगेको जस्तो, एउटा चाहिँ के हो कमेन्ट गर्ने यो कालो चाहिँ कस्तो फोहोर हो आम्मामा छ्या। हामी यो खोलामा पौडी खेल्दाखेरि यहाँ माछा मार्ने, यसरी आँखाले हेर्दा तल माछा देख्थ्यो, अन्त माछा चाहिँ होइन 3 कलर पो रहेछ है खोला पनि, फेरि 2 कलर भन्यो त। ल एउटा चाहिँ यस्तो अलि पातलो पहेँलो होइन, यो चाहिँ एकदम डेन्जर पखाला लाए जस्तो, यो चाहिँ अलि ठिकै ठिकै पखाला लाए जस्तो, यो चाहिँ के हो हेर्नु त यहाँ आमामा खोलाको हालत। ल यस्तो। अनि यो तारकेश्वर के हो यो खोलाको ठाउँको नाम पर्खेन है, यहाँ हेरौँ है, तारकेश्वरको पेट्रोल पम्प लेखाएर रहेछ पारिपट्टि चाहिँ। ल यहाँको मेयर हुनुहुन्छ कि वडा अध्यक्ष हुनुहुन्छ कि हाम्रो बालेन मन्त्री हुनुहुन्छ कि कसले हेर्नुपर्ने यस्तो यो खोलाको हालत छ्या। यो त छेरेर फ्याले जस्तो छ है। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, अब कारबाही गर्ने कि सारबाही गर्ने कि बन्द गर्ने कि के गर्ने। ल यस्तो ढिकै ढिकै छ, के हो यो,